स्वागत छ तपाईलाई च्यानल फ्याक्ट नेपालमा। लोकसेवा, भन्सार एजेन्ट र सेयर मार्केटको इन्फर्मेसनको लागि हेर्दै गर्नुहोला च्यानल फ्याक्ट नेपाल। सम्पूर्ण फ्याक्ट नेपालमा जोडिनुभएका साथीहरूलाई धेरै धेरै स्वागत छ। फेरि आज पनि हामी तपाईहरूलाई एक्जाममा केही भए पनि हेल्प होस् भनेर भन्सार एजेन्टको विभिन्न मोडल क्वेसनहरू र विभिन्न कन्टेन्टहरू ल्याउने सिलसिलालाई जारी गरेका छौँ। अवश्य तपाईँको साथ र माया र खाँचो सँगसँगै यो नलेज सेयरिङको यात्रामा हामी सँगसँगै बढ्नेछौँ। र अब भने फेरि यो हामीले मोडल क्वेसनहरू अन्तर्गत अप्सन सहितको अप्सनहरूलाई अलि पृथक तरिकाले अलि हाइलाइट गरेर तपाईँहरूको लागि पनि प्रस्तुत गरेका छौँ। र आज हामी दुईटा यो सेटहरूमध्ये एउटा यो भिडियोमा हामीले 25 टप मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको एउटा सेट बनाएका छौँ। अवश्य योहरू भिडियोहरू हेर्नुहोस्, तपाईँलाई अवश्य पनि हेल्पफुल हुनेछ भन्ने आशा राख्दै अब पनि सुरु गर्छु क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 रहेको छ, GATT को धारा 7 मा उल्लेख गरिएका भन्सार मूल्याङ्कन विधिहरू कुन हुन्? GATT means General Agreement Trade and Tariff। यो ट्रेड एन्ड ट्यारिफको लागि विभिन्न भन्सार निकायहरूमा ट्रेड कस्तो हुने, ट्यारिफ कस्तो हुने र ट्रेड डेभलपमेन्ट हुन मन गर्नको लागि यो जाट भन्ने एउटा संस्था थियो। त्यसैलाई परिमार्जित रूप भएर फेरि चाहिँ हामी WTO, world trade organisation भन्छ अहिले, जाटले चाहिँ WTO लाई विस्थापित गरिएको हो। अब यो जाटले चाहिँ भ्यालुएसन मूल्याङ्कन विधिहरू जुन हाम्रो चाहिँ भ्यालुएसन मेथडहरू छ, कुन कुन युज गर्छ भन्ने अप्सनहरू रहेको छ। अप्सन नम्बर 1 मा रहेको छ गणना मूल्य विधि, अप्सन नम्बर 2 मा रहेको छ अभिष्ट वा उपयुक्त विधि र अप्सन नम्बर 3 मा रहेको छ पैठारी भएका मिल्दोजुल्दो वस्तुहरूको मूल्य। अब अप्सन ए 1 मात्र हो, बी 1 र 2 मात्र हो र सी 1 2 3 सबै हो र डी कुनै पनि होइन। यसको एन्सर सी 1 2 3 सबै हो। हामीले हाइलाइट पनि गरिदिएका छौँ ताकि तपाईँले भिडियो सुन्नुहुन्छ भने नि तपाईँलाई सजिलो होस् भनेर अप्सन पनि भनिदिएका छौँ र यदि भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँले डाइरेक्ट पनि एन्सरहरू थाहा पाउन सक्नुहुनेछ र तपाईँको समयको पनि बचत हुनेछ। अब यसै गरी क्वेसन नम्बर 2 रहेको छ, नोभेल कोरोना भाइरस सर्वप्रथम कुन सहरबाट फैलिएको? यो जनरल नलेजहरू र समसामयिक विषयबाट आउन सक्ने खालको क्वेसन हो। अप्सन नम्बर ए रहेको छ चेङदु, बी झ्याङ र सी लासा र डी वुहान। वुहानमा, चाइनाको वुहानबाट आएको, यो तपाईँहरू सम्पूर्णलाई थाहा नै छ। यसै गरी अप्सन नम्बर 4 मा रहेको छ, क्वेसन नम्बर 4 मा रहेको छ, कोरोना कालमा भन्सार प्रशासन पुस्तकका लेखक को हुन्? यो कोरोना कालमा भन्सार प्रशासनका पुस्तकका लेखक को हुन्? अप्सन नम्बर ए मा रहेको छ नारायण प्रसाद तिवारी, बीमा रहेको छ हेमलाल भुसाल, यसै गरी सीमा रहेको छ सुमन दाहाल, यसै गरी डीमा रहेको छ मनोरञ्जन कार्की। र यसको सही उत्तर हो सी सुमन दाहाल। यो कोरोना कालमा भन्सार प्रशासन भन्ने पुस्तकका लेखक हुन्। हामीले तपाईँहरूको सजिलोको लागि हाइलाइट पनि गरिदिएका छौँ, हेर्नुभयो भने छिट्टै नै तपाईँ भिडियो स्किप गर्न पनि सक्नुहुनेछ। यसै गरी क्वेसन नम्बर 5 रहेको छ, 5 मा रहेको छ, ड्युटी फ्री सप कुन ठाउँमा राखिन्छ? ड्युटी फ्री सप कुन ठाउँमा राखिन्छ? अप्सन नम्बर ए सहर बजारका सुपर मार्केट, बी राजदूतावासको भवनमा, सी परराष्ट्र मन्त्रालयको परिसरमा र डी विमानस्थल परिसरमा। अब यसको सही उत्तर हो अप्सन नम्बर डी विमानस्थल परिसरमा। जनरली चाहिँ ड्युटी फ्री सप भनेको एयरपोर्टहरूमा बिना ड्युटी तिरेर चाहिँ हामीले विभिन्न वस्तुहरू चाहिँ सर्टेन आफ्नो भन्सार प्रशासन र देशको क्राइटेरिया अनुसार चाहिँ सामानहरू खरिद गर्न सक्छौँ, जहाँ कुनै भन्सार महसुल लागेको हुँदैन। यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भन्सार ऐनको 2064 को कति परिच्छेदमा उल्लेख गरिएको छ? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। एज अ भन्सार एजेन्ट भइसकेपछि आफ्नो नियम कानुन कुन परिच्छेदमा छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। अप्सन नम्बर ए रहेको छ परिच्छेद 8, अप्सन नम्बर बी रहेको छ परिच्छेद 9, अप्सन नम्बर सी रहेको छ परिच्छेद 10, यसै गरी अप्सन नम्बर डी रहेको छ परिच्छेद 11। यसको सही जवाफ हो अप्सन नम्बर सी परिच्छेद 10। यसै गरी फेरि हामी पनि क्वेसन नम्बर 7 मा आएका छौँ, 7 मा आएको छौँ। भन्सार एजेन्टको काम कुन होइन? अप्सन नम्बर ए रहेको छ उद्योगपति तथा व्यवसायीहरूको हितमा कार्य गर्ने, बी रहेको छ भन्सार सम्बन्धी ऐन कानुनको पालना गर्ने, सी रहेको छ भन्सार सम्बन्धी काम कारबाहीमा बाधा अवरोध पुग्ने कार्य नगर्ने, डी रहेको छ भन्सार महसुल असुल गर्ने काममा भन्सार कार्यालय सहयोग गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर ए उद्योगपति तथा व्यवसायीहरूको हितमा काम गर्ने। यो चाहिँ भन्सार एजेन्टको काम होइन। यो अप्सनहरू दिएको छ। यस्तै यस्तै खालका क्वेसनहरू आउने गर्दछ एक्जाममा। यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, मूल्य अभिवृद्धि करको दर कति रहेको छ? मूल्य अभिवृद्धि करको दर अप्सन नम्बर ए 10, बी 12 र सी 13 र डी 15%। र यो मूल्य अभिवृद्धि करको चाहिँ दर 13% रहेको छ। सुरुमा हाम्रो चाहिँ सुरु सुरुमा चाहिँ 10% चाहिँ यसको चाहिँ मूल्य अभिवृद्धि कर थियो भने 2058 पछि यसको चाहिँ 13% बनाइएको। जनरली तपाईँलाई मूल्य अभिवृद्धि कर चाहिँ तपाईँको 2054 साल मङ्सिर 1 गतेदेखि लागू भएको, नियम कानुन चाहिँ 2052 भन्ने पनि यो कुरा पनि जानिराख्नुपर्ने हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, मूल्य अभिवृद्धि कर ऐन 2052 ले विस्थापित गरेको कुन होइन?
अप्सन नम्बर ए रहेको छ बिक्री कर ऐन 2023, अप्सन नम्बर बी रहेको छ होटल कर ऐन 2018, यसै गरी अप्सन नम्बर सी रहेको छ अन्तशुल्क ऐन 2058 र डी रहेको छ ठेक्का कर ऐन 2023। अब यो मूल्य अभिवृद्धि करले चाहिँ यो सी नम्बरको अप्सन रहेको अन्तशुल्क ऐन 2058लाई विस्थापित गरेको होइन, यो छुट्टै ऐन हो र यी बाँकी बिक्री, होटल र ठेक्का करलाई चाहिँ सबैको कम्बाइन गराएर तिनीहरूलाई विस्थापित गरेर मूल्य अभिवृद्धि कर 2052 सुरुवात भएको हो। अब अप्सन क्वेसन नम्बर 10 मा रहेको छ, 10 मा रहेको छ, मूल्य अभिवृद्धि कर ऐन 2052 कहिलेदेखि लागू भएको हो? अब 2052 कहिलेदेखि लागू भएको? अप्सन नम्बर ए 1 रहेको छ 2000 असोज 1 गतेदेखि, बी रहेको छ कार्तिक 1 गतेदेखि, सी रहेको छ मङ्सिर 1 गतेदेखि र डी रहेको छ पुस 1 गतेदेखि। यसको सही जवाफ हो अप्सन नम्बर सी मङ्सिर 1 गतेदेखि। यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, ऐनको उद्देश्य पुरा गर्ने गरी नियमावली बनाउने अधिकार कसलाई हुन्छ? अप्सन नम्बर ए रहेको छ प्रतिनिधि सभा, बी रहेको छ राष्ट्रिय सभा र सी रहेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक र डी रहेको छ नेपाल सरकार। अब यसको चाहिँ सही जवाफ हो अप्सन नम्बर डी रहेको नेपाल सरकार। अब एन बनाउने काम चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभाहरूले गर्छन्, त्यहाँबाट पारित हुन्छ भने अब एनलाई चाहिँ कार्यान्वयन गर्ने एउटा नियमावली बनाउनु पर्ने हुन्छ, त्यो काम चाहिँ नेपाल सरकारको। अब माथिल्लो क्वेसन नम्बर 10 मा तपाईँहरू कन्फ्युज हुनुहुन्न होला, त्यहाँनिर हामीले 2052 देखि कहिलेदेखि लागू भएको, आधिकारिक रूपमा चाहिँ हामीले चाहिँ मूल्य अभिवृद्धि कर 2054 साल मङ्सिर 1 गतेदेखि सुरु गरेका हौँ। ऐन चाहिँ 2052 देखि नै भएर लागू परेको, तर व्यापक व्यापारीहरूको विरोधको बिचमा चाहिँ बल्ल 54 देखि चाहिँ रियलमा चाहिँ कार्यान्वयनमा आएको हो, यसरी बुझ्नुपर्ने हुन्छ। तर यदि एक्जाममा क्वेसन आयो भने मङ्सिर 1 गतेदेखि नै लेख्नुपर्ने हुन्छ। यसरी क्वेसन नम्बर 12 रहेको छ, नेपाल सरकारको औपचारिक सरकारी प्रशासन कुन हो? अप्सन नम्बर ए रहेको छ गोरखापत्र, बी रहेको छ कान्तिपुर, सी रहेको छ नेपाल पत्र र डी रहेको छ नेपाल राजपत्र। र यो नेपाल सरकारको आधिकारिक प्रकाशन चाहिँ नेपाल राजपत्र हो। यो विशेष गरी ऐन कानुन नियमका कुराहरू र इम्पोर्टेन्ट कुनै निर्णयका कुराहरू र जस्तो मानव अध्यादेशहरू, यी कुराहरू चाहिँ नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै ऐन नियमावलीहरू कार्यान्वयनमा आउने कारणले यो सरकारी औपचारिक पत्र नेपाल राजपत्र हो। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, HSC harmonise system convention कहिलेदेखि लागू भएको? यो HSC भनेको वस्तु वर्गीकरण गर्ने हार्मोनाइज सिस्टम चाहिँ कहिलेदेखि लागू भएको भन्ने क्वेसन छ। यो HSC यो वस्तु वर्गीकरणबाट पनि धेरै क्वेसनहरू आउने गर्दछ, तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अप्सन नम्बर ए रहेको छ सन् 1985, अप्सन नम्बर बी रहेको छ सन् 1986, अप्सन नम्बर सी रहेको छ सन् 1987 र अप्सन नम्बर डी रहेको छ 1988। यो चाहिँ 1988 देखि लागू भएको। यसको सही उत्तर अप्सन नम्बर डी सन् 1988 देखि HS code अथवा HS system convention लागू भएको। यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, विश्व भन्सार सङ्गठन WCO को औपचारिक भाषा कुन कुन हो? विश्व भन्सार सङ्गठनको वर्ल्ड कस्टम अर्गनाइजेसनको औपचारिक भाषा कुन कुन हो? अप्सन नम्बर एमा रहेको छ स्पेनिस इङ्ग्लिस, अप्सन नम्बर बीमा रहेको छ इङ्ग्लिस एन्ड फ्रेन्च र अप्सन नम्बर सी रहेको छ इङ्ग्लिस एन्ड जर्मन र अप्सन नम्बर डी रहेको छ इङ्ग्लिस एन्ड पोर्चुगल। यसको WCO को आधिकारिक भाषा option number B English and French रहेको छ। यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, भन्सार प्रणालीको अवधारणा कुन सम्मेलनबाट आएको हो? अप्सन नम्बर ए रहेको छ Bretton Woods conference, option number B रहेको छ Yalta meeting, option number C रहेको छ आरुसा डिक्लेरेसन र अप्सन नम्बर डी रहेको छ उरुग्वे राउन्ड। र यो भन्सार एजेन्टको प्रणाली चाहिँ अप्सन नम्बर सी र आरुसा डिक्लेरेसनबाट यो भन्सार प्रणालीको अवधारणा लागू भएर त्यही अनुसार नै यस सुरुवात गरिएको। अप्सन नम्बर 16 रहेको छ, क्वेसन नम्बर 16 रहेको छ, नेपाल राष्ट्र बैङ्कले एनआरबीले कुन काम गर्दैन? अप्सन नम्बर ए रहेको छ मुद्रा प्रकाशन सम्बन्धी कार्य, बी रहेको छ देशको मौद्रिक नीति निर्धारण गर्ने कार्य, अप्सन नम्बर सी रहेको छ सर्वसाधारणबाट निक्षेप सङ्कलन गरी ऋण लगानी गर्ने कार्य र डी नेपालको बैङ्किङ प्रणालीको विकास गर्ने कार्य। यसको सही जवाफ हो अप्सन नम्बर सी सर्वसाधारणबाट निक्षेप सङ्कलन गरी ऋण लगानी गर्ने कार्य राष्ट्र बैङ्कले गर्दैन, अन्य ब्याङ्कहरूले गर्छन्, ती ब्याङ्कहरूलाई नियमन गर्ने काम चाहिँ एनआरबीको हो। अब क्वेसन नम्बर 17 मा रहेको छ, 17 मा रहेको छ, विकसित देशहरूले विकासशील देशहरूलाई उपलब्ध गराउने व्यापार सुविधा सम्बन्धी सामान्य बाहुल्यता प्रणाली अथवा GSP अर्थात् जनरलाइज सिस्टम अफ प्रिफरेन्स कहिलेदेखि प्रयोगमा आएको हो? यसको अप्सनहरू रहेको छ, अप्सन नम्बर ए सन् 1971, अप्सन नम्बर बी रहेको छ 1974, अप्सन नम्बर सी रहेको छ 1976 र अप्सन नम्बर डी रहेको छ सन् 1980। अब यसको सही उत्तर हो सन् 1971। यो GSP भनेको के हो भने विकसित देशहरूको उनीहरूले अविकसित र गरिब देशहरूलाई चाहिँ व्यापारमा उन्नति गर्नको लागि सर्टेन किसिमका वस्तुहरूमा ट्यारिफ सुविधाहरू कम गरेर उनीहरूको व्यापारलाई सहज बनाउने कार्य गर्दछ। यो बढी जसो युरोपियन देशहरूले सुविधा दिने गर्दछन्, त्यसलाई पनि GSP भनिन्छ। अब क्वेसन नम्बर 18 मा रहेको छ, नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरू अवलम्बन गरिएको छ?
क्वेसन नम्बर 18 रहेको छ, नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरू अवलम्बन गरिएको छ? अप्सन नम्बर ए रहेको छ 10, अप्सन नम्बर बी रहेको छ 11, अप्सन नम्बर सी रहेको छ 12, अप्सन नम्बर डी रहेको छ 13। अब नेपालको यो संविधानमा चाहिँ राज्यका 13वटा नीतिहरू अवलम्बन गरिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 13। अब क्वेसन नम्बर 19मा आउँछौँ हामी। नेपालमा प्रत्येक वर्ष बजेट भाषण कुन दिन हुन्छ? नेपालमा प्रत्येक वर्ष बजेट भाषण कुन दिन हुन्छ? अप्सन नम्बर ए रहेको छ वैशाख 15, अप्सन नम्बर बी रहेको छ जेठ 10, अप्सन नम्बर सी रहेको छ जेठ 20 र अप्सन नम्बर डी रहेको छ जेठ 15। जेठ 15मा नै सही जवाफ हो। र नेपालमा जस्तो प्रत्येक वर्षको चाहिँ अर्को वर्षको लागि चाहिँ बजेट चाहिँ जेठ 15मा घोषणा गरिन्छ र अनि त्यही दिन पनि अर्को आर्थिक अध्यादेश अथवा आर्थिक ऐन पनि आउने गर्दछ। र आर्थिक ऐन पनि कहिले सरकारले ल्याउँछ भन्ने कुरो क्वेसन आए पनि जेठ 15 नै हो। अब क्वेसन नम्बर 20 रहेको छ, 20 रहेको छ, C2B भन्नाले के बुझिन्छ? C2B को पुरा रूप के हो? अप्सन नम्बर ए रहेको छ costume to balance, option number B रहेको छ custom to business, option number C रहेको छ कस्टम टु ब्याकवर्ड र अप्सन नम्बर डी रहेको छ कस्टम टु बुक। अब यसको सही उत्तर हो option number B custom to business, C2B भन्नाले। क्वेसन नम्बर 21मा आउँछौँ हामी। अब आतङ्कवादमा वित्तीय लगानी सम्बन्धी दिएको कुन ऐनमा मुख्यतः व्यवस्था गरिएको छ? यो आतङ्कवाद सम्बन्धी यो मनी लन्डरिङहरू अनि फाइनेन्सियल टेररिजम सम्बन्धी वित्तीय लगानी सम्बन्धी दिएको कुन ऐनमा मुख्यतः व्यवस्था गरिएको छ भन्ने क्वेसन रहेको छ। अप्सन नम्बर ए रहेको छ आयकर ऐन 2058, अप्सन नम्बर बी रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, अप्सन नम्बर सी रहेको छ मूल्य अभिवृद्धि कर ऐन 2052 र अप्सन नम्बर डी रहेको छ भन्सार ऐन 2064। यसको सही उत्तर हो सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ भन्छ इङ्ग्लिसमा, निवारण ऐन 2064मा आतङ्कवादमा वित्तीय लगानीलाई रोक्नको लागि विशेष व्यवस्थाहरू गरिएको छ र सजायका प्रावधानहरू पनि राखिएको छ। यसै गरी क्वेसन नम्बर 22मा रहेको छ, नेपालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कहिले स्थापना भएको हो? अप्सन नम्बर ए रहेको छ 2068 असार 1 गते, अप्सन नम्बर बी रहेको छ 2068 असार 30 गते, अप्सन नम्बर सी रहेको छ 2068 असार 31 गते र अप्सन नम्बर डी रहेको छ कुनै पनि होइन अर्थात् नोन। नेपालमा अब यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको अप्सन नम्बर सीमा रहेको 2068 साल असार 31 गते यसको स्थापना भएको। अब क्वेसन नम्बर 23 रहेको छ, यो पनि एकदम इम्पोर्टेन्ट छ। नेपालमा कर विभागको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए रहेको छ 2058 वैशाख 1 गते, अप्सन नम्बर बी रहेको छ 2058 वैशाख 2 गते, अप्सन नम्बर सी रहेको छ 2058 वैशाख 3 गते र अप्सन नम्बर डी रहेको छ 2058 वैशाख 4 गते। र यो नेपालमा कर विभागको स्थापना अप्सन नम्बर बी 2058 साल वैशाख 2 गते कर विभागको स्थापना भएको हो। अब यसै गरी क्वेसन नम्बर 24मा रहेको छ, अब नेपालमा कर विभागलाई आन्तरिक राजस्व विभागको नाममा कहिले नामाकरण गरियो? अब नेपालमा पहिला कर विभाग 2058 साल वैशाख 2 गते भनेर स्थापना गरियो हो, त्यही कर विभागलाई नाम चाहिँ परिवर्तन गरी आन्तरिक राजस्व विभागको रूपमा चाहिँ यसलाई नामाकरण गरिएको थियो। त्यो कहिले गरिएको भन्ने क्वेसन छ। अप्सन नम्बर ए रहेको छ 2058 साल वैशाख 1 गते, अप्सन नम्बर बी रहेको छ 2058 वैशाख 2 गते, अप्सन नम्बर सी रहेको छ 2058 साउन 1 गते र अप्सन नम्बर डी रहेको छ 2058 साल वैशाख 2 गते। यसको सही जवाब अप्सन नम्बर सीमा रहेको 2058 साल साउन 1 गते। 2058 साल साउन 1 गतेदेखि जुन नेपालमा 2058 साल वैशाख 2 गते कर विभाग भनेर स्थापना गरियो, त्यसैलाई पछि 2058 साल साउन 1 गते कर आन्तरिक राजस्व विभाग भनी नामाकरण गरियो। अब क्वेसन नम्बर 25 रहेको छ र यो अन्तिम क्वेसन रहेको छ। अन्य क्वेसनहरू हामी अरू मोडलमा अर्को फेरि पार्टमा पनि ल्याउने नै छौँ। स्थायी लेखा नम्बर प्यानको पुरा रूप कुन हो? अप्सन नम्बर 1 रहेको छ पर्मानेन्ट एकाउन्ट नम्बर र अप्सन नम्बर बी रहेको छ पर्मानेन्ट एकाउन्ट नेम र सी रहेको छ पर्सनल एकाउन्ट नम्बर र डी रहेको छ प्राइभेट एकाउन्ट नम्बर। यसको सही उत्तर हो option number A permanent account number. यसै गरी यो एकदम इम्पोर्टेन्ट र एकदम सहज पनि छ। यो टप 25 क्वेसनहरूको यो सिरिज चाहिँ यतिमै सकिन्छ। अब यस लगत्तै पनि फेरि बाँकी टप 25का क्वेसनहरूको सिरिज पनि ल्याउनेछौँ हामीले र साथसाथै इम्पोर्टेन्ट फुल फर्म्स अफ यो भन्सार रिलेटेड इम्पोर्टेन्ट फुल फर्म्स र इम्पोर्टेन्ट डेटहरू जुन चाहिँ जस्तो विश्व भन्सार सङ्घको स्थापना के भएको डब्लुटिओको, यसैको एकै ठाउँमा कम्बाइन्ड सिरिज पनि ल्याउनेछौँ। त्यो भएपछि तपाईँलाई कमसेकम धेरै धेरै हेल्प पनि हुनेछ। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र यो निरन्तर भन्सार एजेन्ट सम्बन्धी र एक्जाममा हेल्पफुल हुने एकदमै इम्पोर्टेन्ट कुराहरू हामी निरन्तर यस च्यानलमा ल्याउने नै छौँ र हामीसँगै रहनुभयो, भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन, तपाईँको यो नलेजको यात्रा शुभ रहोस्। धन्यवाद।